औ नमस्कार, टाँसी दिले फ्याबुलो। हजुरहरूलाई आज शेर्पा जोजो भ्लगमा मैले यहाँ गाउँ ठाउँकै भ्लग लिएर आएको छु। हजुरहरूलाई के कसो लाग्छ पानी झरीमा? म र मिसेस मेरो यहाँ सन्तानको काका बिसन्चो भएको थियो अस्ति, खुट्टा उयो भएर बिचरा हेर्नु आउँछु भनिरहेको थियो। फेरि काकाले सम्झिबस्छ मलाई चाहिँ, फेरि त्यो ओल्ड एजहरूको म गरिदिन्छु ओरिदिन्छु, त्यहाँ पैसा निकाल्नु ओर्नु, त्यो मान्छे घरमै ल्याइदिन्छु ओरिदिन्छु। अन्त म र मिसेस आएको थिएँ। अन्त यहाँ गाउँ ठाउँको पनि के मटरहरू कसो भयो अस्ति देखाउनु मन लागेको थियो, त्यो देखाउँ भनेर शेर्पा जोजो भ्लगमा आउनुहोस्। यी छाता ओढाएर तपाईँहरूलाई भिडियो देखाउनु सुरु गरिरहेको छु। अहिले शेर्पा जोजो निकै नै जाति भयो। जाति भएपछि तपाईँलाई पानी झरी घाम नभनिकन भए पनि शेर्पा जोजो तपाईँहरूलाई अवश्य नै भिडियो ल्याएर आउनेछु हजुरहरूमाझ। आउनुहोस् आज शेर्पा जोजो भ्लगमा बिमारी पनि हेर्नु जाउँ। अनि अब यहाँ के के रहेछ यहाँ हाम्रो गाउँ एरियामा, गाउँ ठाउँमा। अब यो हाम्रै गाउँ पर्छ, यो गाउँ तल्लो पल्लो गाउँ, वल्लो गाउँ, पल्लो घर, वल्लो घर भने जस्तै यहाँ के भयो अब टमाटरको सबै खेती अब के को रहेछ हेर्नुहोस् शेर्पा जोजोको भ्लगमा, आजको भ्लगमा आउनुहोस् हजुरहरू। यहाँ चाहिँ मटर अब सुरु भयो। अस्ति चाहिँ टमाटर यहाँ चकमक्कै थियो, अहिले चाहिँ यहाँ भाइले मटर लगाएको रहेछ है। हेर्नुहोस् है, मटर मजाको लाग्छ है, मजाले मटर चाहिँ यसरी डोरी लाएर उयो गर्दो रहेछ। यो चाहिँ भाइले हाइब्रिड मटर लगाएको होला। भाइको मटर मजाले उयो लगाएको छ भाइले। हेर्नुहोस् है मटर, अस्ति यहाँ टमाटर ढकमक्कै थियो, अहिले चाहिँ मटर लगाएको रहेछ भाइले। यो मटर पोसा पनि लाग्दै रहेछ यहाँ भाइको बारीमा। ए हेर्नुहोस् है, मजाले भाइले मटर लगाएको रहेछ हाम्रो भाइले। यो भाइले पनि परिश्रम गर्छ खेतीबारी चाहिँ, म शेर्पा जोजो जस्तो हो। मटरलाई चाहिँ हाइब्रिड मटरलाई चाहिँ यसरी बाँध्नु पर्दो रहेछ है, नरिवलको डोरीले टक्कै यस्तो नरिवलको डोरीले टक्कै बाँधेर गएपछि चाहिँ टक्कै उयो यो त छोटोमै हुने हो। यसरी बाँध्दा रहेछ है। उहिले चाहिँ मटर अग्लो अग्लो हुन्थ्यो, अहिले चाहिँ छोटोमै उयो गर्दो रहेछ। हेर्नुहोस् है, हाँपा एकपट्टि समुद्र भए पनि शेर्पा जोजोको भ्लगमा हजुरहरूलाई देखाइरहेको छु मटर। यो मटर कतिको फल्दो रहेछ म तपाईँलाई बादमा देखाउने छु। यो चाहिँ हाम्रै गाउँ एरियामा यहाँ चाहिँ सिटा लगाएको रहेछ, यो चाहिँ डोरी लगाएको रहेछ। हेर्नुहोस् है मटर। यस्तै शेर्पा जोजो भ्लगमा एग्रिकल्चर विषय त फर्स्ट आउँछ। यो चाहिँ हाम्रो बडाको छोराको शेर्पा होमस्टे हो। तपाईँहरू आउनुभयो भने यहाँ कन्ट्याक्ट गरेर आउनु पनि सक्नुहुन्छ। बादमा यहाँ टुरिस्ट आएपछि अब टुरिस्ट सिजन छ। शेर्पा होमस्टे कन्ट्याक्ट नम्बर हेर्नुहोस्, आउनु सक्नुहुन्छ। यहाँ 8 रुमको छ दाजुको होमस्टे। उसमा बादमा तपाईँहरूलाई टुरिस्ट आएपछि देखाउने छु मजाको दृश्य। शेर्पा होमस्टे भनेर सबले चिनिहाल्छ यहाँ। हेर्नुहोस् शेर्पा होमस्टे, यो चाहिँ बडाको छोराको हो। हेर्नुहोस् यहाँ सागको बिजनहरू चाहियो नि मजाले लगाएको छ यहाँ भाइले टक्कै। हेर्नुहोस् सागको बिजन टक्कै। हजुरहरूलाई सागको बिजन चाहिन्छ भने चाहिँ हेर्नुहोस् है, अब चाहिँ ठिक्कै दसैँमा त हुँदैन, यो चाहिँ तिहारमा ठिक्कै हुन्छ यो गर्ने। यहाँ हाम्रो चाहिँ एग्रिकल्चर बेल्ट पर्छ, त्यो भएर चाहिँ हजुरहरूलाई म ज्यादा एग्रिकल्चरपट्टि फोकस गर्छु। म बैगुन लगाएको रहेछ यहाँ भाइले, बैगुन हेर्नुहोस् त यी कति लामो फलेको, मजाको भएको रहेछ। म पनि आएको पालि चाहिँ बैगुन लाउनु पर्ने रहेछ, मैले अस्ति घरबारे देखाएँ। बैगुन यी सिमी फुल लाग्दैछ, यो सिङतामे सिमी हो। यो चाहिँ तपाईँको बादमा पोसा लाग्नु थाल्यो, अब यो दसैँमा टक्कै हुन्छ है। ल हेर्नुहोस् त। अब हामी जाउँ साथीभाइहरूलाई लगेर जाँदैछु, म पुरा मिसेस आएको छु मेरो काकालाई हेर्नु। काकालाई चाहिँ हामी शेर्पा भाषाबाट औ उरु भन्छ। औ भनेको चाहिँ काका, उरु भनेको चाहिँ छेमा हो। यहाँ काका घरमा मिसेस पनि पानी झरीमा आइरहेछ, हेर्नु जाउँ भनेर। काका के कसो रहेछ, कहाँ डक्टर देखाएको रहेछ, के रहेछ हेरौँ है साथीभाइहरू। ल पानी झरीमा तपाईँलाई मैले बारीको बेसी देखाइहालेँ।
बिरालो हौ यता।
टाँसी त्यसले औ
काटिदिएलै भएन।
बत्ती छैन, बत्ती इन्भर्टर छ त।
ल हामी तल खै।
अन्त कसो भयो? औ भनेको चाहिँ साथीभाइहरू काका हो है। ए काकाको चाहिँ यहाँ 1 वर्ष भयो औ, 1 वर्ष भयो।
अलिक जोरले भन्नु न।
अन्त तपाईँको ठमेल ल्याबमा लगेको थियो। मेरो चाहिँ यो हात उयो हुँदाखेरि लास्ट इयर मङ्पू लगेको थियो। ए गएको थिएँ म स्कुटीमा उयो हुँदा, म र मिसेस उयो हुँदा त्यसलाई मैले भ्लग पनि बनाएको थिइनँ, अहिले भ्लग बनाएको 3 महिना भयो। अन्त काकालाई चाहिँ म हेर्नु आइबस्छु यहाँ कि। अन्त फेरि काकाको चाहिँ यो फेरि उयो सेट भएन, चिरिक चिरिक गर्छ अरे। अन्त काकाको चाहिँ हाम्रो औको चाहिँ औ भनौँ न शेर्पा भाषा र काका हो। उरु यहाँ छ, उरु भनेको चाहिँ छेमा हो। उरुलाई पनि देखाइदियो सर। अन्त यहाँ हजुरहरूलाई मैले अब देखाएको कारण चाहिँ म चाहिँ अब सोसियल गरिबस्छु ओर्छु। यहाँ चाहिँ कमी छैन। काकाको चाहिँ एउटा छोरा छ, छोरी चाहिँ हाम्रो दिदी हामीलाई भाइटिका लगाइदिन्थ्यो, उता कालेबुङ बिहा भएर जानुभएको छ, आउनुहुन्छ। अन्त बुहारी हुनुहुन्छ, ऊ घरमा नानीहरू छ। बिचरा बुहारीले उठाउनु ओर्नुदेखि लिएर सबै उयो गर्छ। अहिले त हिँडडुल गर्ने पनि भयो, लास्ट स्टेप पुगेर जाति भयो हो।
अँ।
अन्त फेरि ओल्ड एजको पैसाहरूको उयो गर्नु पऱ्यो भने चाहिँ म त्यहाँ हाम्रो मेरो एउटा साथी छ, पैसा उयो गर्ने, घरमा आएर उसले फिङ्गर प्रिन्ट निकालिदिन्छ। भोलि आउँछ ल, मैले भनिदिएको छु, उयो गरेर सनामलाई भन्दैछु।
ल ल।
अन्त अब भएन भने मङ्पू जानुपर्छ, मेरो त्यहीँ गरेको कि।
लगाइदेऊ न त्यो
अन्त काकाको चाहिँ एउटा छोरा छ, आर्मीमा छ, अहिले चाहिँ बाहिर देश छ, त्यो साउथ अफ्रिका गएको छ, त्यो बाहिरबाट सिधै के अरे आर्मीबाट।
लान्छ अरे।
अन्त मैले अब तपाईँहरूलाई देखाएको चाहिँ भाइरल बनाउनु लागि होइन साथीभाइहरू, किनकि म काकालाई हेर्नु आइबस्छु, जुन त्यो बिमारी देखाएर कतिले भाइरल गर्छ। म 3 महिना भयो युट्युब च्यानल खोलेको, भाइरल देखाउनु बनाउनु लागि होइन, म चाहिँ काकालाई हेर्नु आएर चाहिँ उयो गरेको। तपाईँहरूलाई सहयोग पनि मागेको होइन साथीभाइहरू, पैसा रुपियाँ यहाँ के अरे लटपै छ, ऊ भाइको पैसा सैसा कमी केही छैन। तर अब कोही बेला बिमार आमार हुँदाखेरि अब बिचरा भाइ बुहारी भाइ उता भइहाल्छ, दिदी पनि उता उयो छ, अन्त पल्टनमा छ भाइ पनि अहिले बाहिर देश साउथ अफ्रिका लगेको छ पल्टन उसमा 6 महिनाको लागि कि 7 महिना भन्दै थियो। अन्त काकालाई चाहिँ मेरो त्यो कुमको देखाएको थियो मङ्पुमा, त्यो भएर चाहिँ मङ्पुमा जाउँ भनेर चाहिँ भन्नु लाग्यो। यहाँ बुहारीहरूले भन्दा मान्दैन अरे। अन्त मै उयो गर्छु ओर्छु, भाइले पैसा दिइहाल्छ, कमी छैन, छोराले हो पैसा छैन, पैसा दिइहाल्छ। अन्त एकताल जाउँ त्यहाँ ल्याबमा 22 भन्छ मङ्पुको, त्यहाँ चल्ती छ, मेरो पनि त्यहाँ भएको। तपाईँको चिरिक चिरिक गरेको चाहिँ त्यो ल्याब राम्रो नटालिएको हो, भाइले आखिर उयो गरिहाल्छ, खर्च पानी गरिहाल्छ भाइले, ऊ भने मैले फोन गरेको छु गरिहाल्छ।
अँ।
जाउँ त्यहाँ गएर चाहिँ एकताल गएर चाहिँ देखाएर आउँ न। अब बुहारीले भन्दै थियो कालेबुङ भन्दै थियो, कालेबुङ चाहिँ अब त्यो कालेबुङकै ब्रान्च चाहिँ त्यहाँ रहेछ मङ्पुमा। म पनि 6 महिनामा गएको, 6 महिनामा मेरो भएन। मङ्पू जाँदाखेरि सबले मङ्पू देखाउँछ, 22 भन्छ, त्यहाँ देखाउँ कि एकताल। अन्त पैसा रुपियाँको लागि पनि भाइसँग चिन्ता छैन, छोरा बाहिर छैछ हो, भाइले गरिहाल्छ उयो गर्नु। बरु गएर गाडीहरू रिजर्भ गर्छ, गएर त्यहाँ खर्च पनि कति पनि लाग्दैन हो। एकताल त्यो टाल्नुपर्छ हो ल, त्यो टालेर त्यो ल्याब लगाइदिन्छ कि, त्यो लगाइदियो भने तपाईँलाई पनि उयो हुन्छ ओर्छ नि त, उयो गर्नु ओर्नु कति अब बिचरा अब बुहारीहरूले पनि कति यता उठाउनु ओर्नु, अरूहरूले पनि उयो गर्नु ओर्नु, तर हिन्डुल चाहिँ गर्छ है पहिलाको भन्दा चाहिँ।
अँ।
पहिला लास्ट स्टेप भइरहेको थियो काका। बिचरा मलाई चाहिँ पुरा उयो गर्छ पञ्चायतमा ओल्ड एजको कागजहरूदेखि लिएर ऊ काकीको पनि कागजहरूदेखि लिएर म गर्छु। अब गर्नेलाई गर्नुपर्छ, गर्छै भन्नु पऱ्यो नि त अब होइन। मैले तपाईँलाई देखाएर भाइरल हुनु होइन, कतिले भन्छ यो त बिमारी देखाएर भाइरल हुन्छ भनेर होइन। फेरि मैले त्यो पैसाको भिख मागेको पनि होइन साथीहरूलाई, मैले चाहिँ अब सोसियल गर्छु, बिमार आमार हेर्नु आउँछु, यस्तो यस्तो भन्नु लागि खालि भनेको ओरेको। अन्त काका चाहिँ मान्दैन ट्याक्कै मङ्पू जानु। मङ्पू चाहिँ मेरो खातिर एकताल चाहिँ ल्याब लाउनु जाउँ भनेर चाहिँ हजुरहरूलाई पनि भनेको। हजुरहरूलाई मङ्पू के कसो लाग्छ अब यता हुने लोकलाई चाहिँ? मलाई त राम्रो लाग्यो। मेरो पनि यो स्कुटीबाट लडेर यो चर्केको थियो, अन्त कराङ पनि चर्केको थियो साथीहरू। म र मिसेस उता तकतकमा जाँदाखेरि मिसेसलाई त केही भएन, मलाई चाहिँ भयो, तर मङ्पू जाँदा जाति भयो अरे। अन्त त्यहाँ जानुपर्छ अब हो। फेरि काकालाई म एकताल मङ्पू म लगेर जाने होइन, म त साथी खालि जाने। ऊ त्यो छोराले पैसा हाल्छ, भाइले गरिहाल्छ ल, अब जे भने पनि छोराले। तर बाउलाई हस्पिटलदेखि आमालाई उयोदेखि, आमा त हस्पिटल भएको छैन, तर भाइले गरिरहेको छ। बाउ आमालाई सेवा गर्नु नै ठुलो धर्म हो। हामीले मन्दिरतिर त्यो गएर भगवान्लाई पैसा किन चढाउनु हो?
त्यही त
है, मेरो पनि बाउ आमा छ, बाउ आमालाई एक छाक दिएर सेवा गर्नु नै मन दुखाउनु हुँदैन, त्यो नै हो।
अँ। अँ।
कतिको बाउ आमा छैन, बाउ आमा हुनुलाई धनी हुनेको पनि बाउ आमा किन्दा पाउँदैन होइन। त्यो भएर बाउ आमाको म पनि सेवा गर्छु, त्यही भइरहेछ। मलाई पनि एक छाक खानु पुगिरहेछ, बुढीलाई भइरहेछ, बाउ आमालाई पनि अब भइरहेछ।
अँ।
अब हामी बाउ आमाले मलाई के अरे बाउ आमालाई पालेको छु मैले भन्नु हुँदैन, म कान्छा हो, बाउ आमासँग छु भन्नुपर्छ। किनकि बाउ आमाले जन्म दिएर हामीलाई यत्रो बनायो।
अँ।
अहिले भाइले पनि बिचरा तपाईँलाई त्यत्रो बिमार आमारमा उयो गऱ्यो अरे, एकताल तपाईँ जानुपर्छ उता मङ्पू हो।
त्यही त। अँ।
साथीभाइ, म एकताल काकालाई मङ्पू लगेर जान्छु, हामी शेर्पा भाषामा आऊ लगेर जान्छु ओर्छु, खर्च पानी यहाँ छोराले गरिहाल्छ उयो गर्नु। म त साथी गएर ट्याक्कै टेर्दैन। अन्त बुहारीले पनि भन्यो ट्याक्कै टेर्दैन के दाजु भन्दै थियो। म चाहिँ उयो गरेर साथी गएर त्यहाँ ल्यापहरू लाएर ओरेर चाहिँ त्यहाँबाट आएर सेट गर्छु। साथीभाइलाई म देखाउने छु नेक्स्ट भिडियोमा काका जाति भएर हिन्डुल टक्कै गरेको चाहिँ मङ्पुको त्यो ल्याब लाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्ने चाहिँ म देखाउँछु तपाईँ हजुरहरूलाई के कसो लाग्छ उयो गर्नु ओर्नु मेरो भिडियोमा। मैले अब त्यो भाइरल हुनु लागि म उयो हुनु लागि उयो गरेको होइन, म चाहिँ समाजसेवा छु। अब म समाजसेवा कति छु, सबलाई सोसियल गर्छु, त्यो 100 डेजको त्यो उयोदेखि लिएर सबै उयो गर्छु।
अँ। अँ।
ओल्ड एजको त्यो लाइफ साथीहरू बुझाउनु पनि मै गरिदिन्छु, कोही जानु पर्दैन।
अँ।
घरको मान्छे कागजहरू उठाएर फेरि उयो गरेर म तलै गएर बुझाइदिन्छु ओर्छु। अन्त पैसा निकाल्नु पऱ्यो ओल्ड एजको भने पनि मेरो त्यो साथी बोलाइहाल्छु, त्यो सिएफसी हो कि के गर्छ उसले, घरमा आएर त्यो फिङ्गर प्रिन्ट निकालिदिन्छ। भोलि आउँछ ल त्यो निकाल्ने पैसा उयो गर्नु ओर्नु।
ल ल ल। कति बेला आउनु?
म भन्छु नि त्यसलाई उयो गरेर कि त्यो आइहाल्छ, आएर यहाँ उयो गर्नु। काके अरूको पनि निकाल्नु, त्यो निकाल्छु भने पैसा के उयो गर्नु मन लाग्छ।
निकल
अन्त एकताल मङ्पू जानुपर्छ ल, खर्च पानी तपाईँको छोराले गरिहाल्छ, भाइले उयो गरिहाल्छ।
ल।
म साथी गएर हजुरहरूलाई काका हिन्डुल गरेको गरेको म देखाउने छु अवश्य नेक्स्ट भिडियोमा। आजको भिडियो शेर्पा चोचोको भ्लगमा के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु। उरो आउनुहोस्, यहाँ काकी पनि छ, भाइले पनि ऊ पल्टनबाट हेरिरहेको होला साउथ अफ्रिकाबाट, बिचरा आउको ट्याक्कै मान्दैन भाइ। अब मैले भाइलाई भनेको है लाक्पा मान्दैन ट्याक्क आऊ, आउलाई एकताल मङ्पू चाहिँ उयो गरेर लानुपर्छ ल, भाइले उयो गरिहाल्छ, लाक्पाले एकताल लगेर त्यो ल्याब उयो गरेर चाहिँ मेरो खातिर भाइले उयो गरिहाल्छ, खर्च पानी भाइले गरिहाल्छ उसको छोराले। म चाहिँ साथी गएर औलाई चाहिँ मनाएर लगेर चाहिँ एकताल चाहिँ देखाउनु पर्छ त्यहाँ उयसमा चाहिँ चिरिक चिरिक हुँदैछ अरे, अन्त हिँडडुल पनि उयो गर्छ। अहिले निकै जाति भएको। हवस् त साथी हो, शेर्पा चोचोको भ्लगमा के कसो लाग्छ? काकी हो, काकी चाहिँ हाम्रो चाहिँ उरु भन्छ शेर्पा भाषाबाट, उरु भनेको छेमा, यता चाहिँ काका चाहिँ हाम्रो चाहिँ औ भन्छ। अझै चाहिँ ठाडे भाषा औ भनेको के हो भने हाम्रो शेर्पाको भाषा त्यही हो। हजुरहरूलाई के कसो लाग्छ शेर्पा चोचोको भ्लगमा, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु ल। फेरि नेक्स्ट भिडियोमा औलाई फेरि उता काकालाई उता भाइले खर्च गर्छ छोराले, म उता गएर ट्रिटमेन्ट गरेर ल्याएर हिन्डुल गर्दै गरेको फेरि भिडियो अवश्य आउनेछु। आजलाई बिदा पाऊँ हजुरहरूबाट, बाई बाई। हात हल्लाइदिनु न।